एउटा मात्रै हो।
हामी चाहिँ सक्यौँ है, तर जान सकिनँ, डर लाग्यो, गेटसम्म गएर अनि भित्र नगएको।
तपाईँले प्रत्यक्ष देख्नुभयो?
प्रत्यक्ष देख्नुभन्दा पनि बाहिरबाट चाहिँ देखियो, भित्र चाहिँ गयो।
एकछिन बोल्नु न, एक मिनट मात्रै म भनौँला तपाईँ प्रत्यक्षदर्शी भने।
कान्छी त मभन्दा पछि हो अझ।
हजुर, ए कहाँ छ, कहाँ छ भन्नु, खै बोलाउनु न, खै आउँदा भाउ। ल अब यो भाइलाई ल्याउँ एउटा, उहाँलाई दुईजनालाई लिएर चिटिक्क बनाऊ।
किन भने अरे मलाई ल, किन भन्यो मलाई भनिरहेको थियो।
कसले लेखा? ऊ भाइले हो?
हजुर,
ऊ यो भाइले।
ऊ स्कुलबाट आउनु।
आऊ आऊ आऊ।
उसले कानले पनि सुन्दैन बोल्दैन है।
हो, कसले? हजुरले कसले भन्नुहुन्छ?
तपाईँहरूले सोध्नु होइन, दिदीले भनिदिनुहुन्छ, उसँग सोध्नुहुन्छ।
ल ल ल ल प्रेम, तपाईँ पनि आउनु न उता, म यसो सोध्छु।
ए हो,
एकैछिन है, म अलिकति थोरै कुरा गर्छु तपाईँहरू।
हामी लाइभमा छौँ सर, रेडी भइसक्यो।
होइन, हामी लाइभै गर्न लाग्यो हो र,
ल तपाईँ आउनु न, त्यसपछि तपाईँ गर्नु है।
थोरै अलिकति मैले गरेँ, तपाईँहरू अलिक डिस्टर्ब नहोस् भनेर है। म पहिला कुरा गर्छु, बाँकी जोड्ने काम हो। बम विस्फोटको घटनाका प्रत्यक्षदर्शीहरू यहाँनिर जुन घटना भएको थियो त्यो विषयमा केहीले मात्र यो घटना देखेको बताइराखेका छन्। त्यसमध्ये एकजना भाइ जसले यो घटनाको प्रत्यक्ष रूपमा घटना भएको देखे, उनी स्कुलबाट फर्किँदै गर्दाखेरि हामी उनीसँग कुराकानी गर्दैछौँ, तर उनी बोल्न र सुन्न राम्रोसँग सक्दैन।
बोलौँ।
यस कारणले गर्दाखेरि हामी उनको साङ्केतिक भाषाबाट उनको आमा मार्फत त्यो घटना के भएको थियो र उनले के देख्यो भन्ने कुरा हामी उनीसँग केही जान्न खोज्दैछौँ।
यतिखेर हामी घटनास्थल अनामनगरमा छौँ र विशेष गरी आज काठमाडौँका दुई स्थानमा बम विस्फोट भएको छ। हालसम्म 3 जनाको मृत्यु भइसकेको छ भने एकजनाको अनामनगरमा मृत्यु भएको छ।
नमस्ते, यहाँहरूलाई स्वागत छ। भाइले के देख्नुभयो? भाइले देख्नु भएको कुरालाई सङ्केत मार्फतबाट हामीलाई अलिकति भनिदिनुहोस् न।
काठमाडौँको सुकेधारा र अनामनगरमा भएको छुट्टा छुट्टै बम विस्फोटमा परी हालसम्म 3 जनाको मृत्यु भएको छ र दर्जनौँ घाइते भएको खबर हामीले प्राप्त गरेका छौँ र घाइतेहरू विभिन्न अस्पतालमा।
स्यास्या गरिदिएको
हजुर हजुर,
त्यो व्यक्ति चाहिँ चिनिने अवस्थामा थियो
ल ल, एकजना चाहिँ हुनुहुन्छ है, एकजना म प्रत्यक्षदर्शी हुनुहुन्छ। ल ल,
ब्लडले
भनेको त्यो यहाँका स्थानीय होइन नि त, विस्फोट गराउने मध्येको कोही हो भन्ने खालको आशंका रह्यो। व्यक्ति भाग्दै थियो। करिब घटना भएको कति समयपछि यहाँ प्रहरी आइपुग्यो? 15-20 मिनट जति लाग्यो है। हस्, यहाँलाई धन्यवाद। म तपाईँसँग अलिकति कुराकानी गर्न चाहन्छु। थोरै यता
तपाईँ एकैछिन हेर्नु है।
विस्फोटको घटनापछि यहाँका स्थानीयहरूले र यहाँका प्रत्यक्षदर्शीहरूले देखेको, उहाँहरूको देखाइ, उहाँहरूले के देख्नुभयो भन्ने कुरा हामी यतिखेर तपाईँ माझ प्रस्तुत गरिराखेका छौँ। त्यो मध्ये एकजना स्थानीय यतिखेर हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ प्राइम टिभीमा। यहाँको शुभ नाम भनिदिनुहोस् न। तपाईँले के देख्नुभयो यहाँ घटना हुँदाखेरि? छिमेकमै तपाईँको घर छ, के देख्नुभयो वा तपाईँले कस्तो आवाज सुनेपछि घरबाट बाहिर निस्किनुभयो? हजुर,
जयन्ती, काठमाडौँ र सुकेधारामा भएको छुट्टा छुट्टै बम विस्फोटमा परे अहिलेसम्म 3 जनाको मृत्यु भइसकेको छ र दर्जनौँ घाइते भएका छन् र काठमाडौँका विभिन्न अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। त्यो मध्येको एउटा स्थान अनामनगरको घट्टेकुलो नजिकैको एउटा क्षेत्र जहाँ हामी प्रत्यक्ष घटनास्थलमा छौँ र यहाँ चाहिँ एकजनाको मृत्यु भएको छ। बन्द कोठाभित्र एकजनाको शवलाई छरपष्ट अवस्थामा हामीले एकैछिन अगाडि मात्रै देखेका थियौँ र विशेष गरी अनामनगरमा के कसरी घटना भयो वास्तविक विषय बाहिर खुल्न नआए तापनि मैले एकजना प्रत्यक्षदर्शीलाई मैले यहाँ देखेको छु। उहाँ भाइ बोल्न पनि सक्नुहुन्न र सुन्न पनि सक्नुहुन्न, तर उहाँले इसारा गरेर यो घटनाको बारेमा के हो त, उहाँ स्कुलबाट फर्किँदै गर्दाखेरि एकजना भाग्दै गरेको उहाँले देख्नु भएको थियो र कपडा च्यातिएको अवस्थामा थियो उहाँले भन्नुभएको थियो। कस्तो थियो अवस्था भाइ त्यतिखेर, कसरी देख्नुभयो तपाईँले?
अवस्था कस्तो
घटनामा
हिँड्न सक्ने बेस राम्रो थियो कि गरेर हिँडेको थियो कि कसरी हिँडेको थियो? अनि शरीर कस्तो थियो?
तपाईँ बताइदिनुहोस् त।
रगतले भिजेको थियो अरे।
भाइले के भनिरहनु भएको छ?
ऊ चाहिँ हिँड्न नसक्ने अवस्थामा थियो अरे। अनि यहाँबाट रगत बगिरहेको थियो, पाइन्ट यहाँबाट च्यातिएको थियो, कपडाहरू सबै डढेको थियो। ऊ चाहिँ एकदम हिँड्न नसक्ने अवस्थामा यसरी खुट्टा लतार्दै हिँडिरहेको थियो।
भाइ कताबाट आउँदै हुनुहुन्थ्यो त्यतिखेर? त्यो मान्छे कताबाट गइरहेको थियो?
तिमी कताबाट कहाँबाट आएको?
कति समय अगाडिको कुरा हो?
स्कुलबाट आउँदै थिएँ, बाटोमा भेटेको देखेको मात्रै हो।
त्यो मान्छे अब दौडिरहेको अवस्थामा भेट्नुभयो या चाहिँ कस्तो अवस्थामा, बिस्तारै के थियो?
दौडेको अवस्थामा थियो कि बिस्तारै हिँडेको थियो, बिस्तारै हिँडिरहेको थियो, बिस्तारै लथाङ लथाङ गरेर हिँडिरहेको थियो।
जयन्ती, हामीले जानकारी गरायौँ यो अनामनगरको यो हामी प्रत्यक्ष घटनास्थलमा छौँ। यहाँ धेरै प्रत्यक्षदर्शीको भनाइअनुसार दुईजना घटनामा संलग्न भएको आशंका गरिएको छ। अब हामी भन्न सक्छौँ यो ग्यास सिलिन्डर नपड्किएर बम नै पड्किएको हामी अनुमान चाहिँ प्रारम्भिक अनुमान लाउन सक्छौँ र विस्तृत जानकारी केही छिनपछि हामीलाई प्रहरीले घटनास्थलमा रहेका प्रहरीले जानकारी दिनुहुनेछ। यसमा चाहिँ हामी अपडेटमै रहनेछौँ हाम्रा दर्शकवृन्दहरूलाई देखाउनका निम्ति।
काठमाडौँमा भएको विस्फोटको हामी तपाईँलाई जानकारी दिन लागिरहेका छौँ। 3 जनाको मृत्यु भएको खबरसँगै साँझ भएको यो विस्फोटले बजारमा निस्केका उपभोक्ताहरू निकै त्रासमा छन्। अफिस सकेर घर फर्कन लाग्दा पनि समस्या भएको छ। अनामनगर र सुकेधारामा भएको घटनाको हामी तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। यतिखेर अनामनगरमा हाम्रा सहकर्मी खेम बम हुनुहुन्छ। हामी खेम बमसँग केही जानकारी लिन खोज्दैछौँ। खेमजी, त्यहाँ अनामनगरको घटनाको पछिल्लो विवरण बताइदिनुहोस्।
रामकुमारजी, हामी अहिले यतिखेर अनामनगर स्थित यो घटनास्थलमै छौँ। नेपाल ग्यास भएको घरको करिब 100 मिटर परको एउटा घरमा विस्फोट भएको छ। अहिलेसम्म यहाँको ताजा जानकारी भन्नुपर्दा हामीले प्रहरी पुग्नुभन्दा केही बेरपछि हामी पुगेका थियौँ र घटनास्थलको प्रकृति हेर्दा भित्र बन्द कोठामा एउटा व्यक्तिको शव त्यहाँ लतारिएको अवस्थामा हामीले देखिरहेका छौँ र टाउको अलग्गै त्यो बमको विस्फोटबाट र गोलीको छर्राबाट टाउकोका गिद्दीहरू चाहिँ बाहिर निस्केको हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ र भित्र हामीलाई अझै जान दिएको छैन। प्रहरीले, नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले घटनास्थललाई सुरक्षा दिएर राखेको छ र नेपाली सेनाले यसको सत्य तथ्य एकैछिनपछि बाहिर ल्याउने बताइरहेको छ। र खासमा हामीले यहाँ बुझ्दाखेरि, एकजना प्रहरीसँग बुझ्दाखेरि उहाँको भनाइअनुसार भोलि विप्लव समूहले गरेको बन्द र त्यही बन्दमा आधारित रहेर दुईजना व्यक्तिले बमको परीक्षण गरिरहेको र सोही क्रममा त्यो बम विस्फोट भएको हुन सक्ने प्रारम्भिक उहाँले जानकारी दिनुभएको छ र एकजना घाइते चाहिँ यहाँबाट फरार भएको हामीलाई प्रारम्भिक जानकारी आएको छ र विस्तृत विवरण केही छिनपछि आउँदैछ।
जस्तो त्यहाँको वातावरण कस्तो छ अहिले, सर्वसाधारणको भिड कस्तो छ? तपाईँले भन्नुभयो कि सेना र प्रहरीको कब्जामा छ र यो चाहिँ भोलिको बन्दका लागि लक्षित गरेर बमको तयारी भइरहँदा त्यो विस्फोट भएर बन्दकर्ता नै चाहिँ मारिएको र एकजना घाइते भएर भागेको भनिएको छ। स्थानीय प्रत्यक्षदर्शीहरूसँग केही कुराकानी गर्नुभएको छ?
स्थानीय प्रत्यक्षदर्शीसँग मैले भर्खरै कुराकानी गरेको थिएँ र उहाँहरू प्रहरी र नेपाली सेना यहाँ आउनु पूर्व उहाँहरूका मोबाइलमा खिचिएका तस्बिरहरू पनि हामीले हेऱ्यौँ र घटनाको प्रकृति हेर्दा योभन्दा अगाडि ग्यास पड्किएर भएको हुन सक्ने जुन भनिएको थियो, तर त्यहाँ हेर्दाखेरि ग्यास सिलिन्डर जस्ताको तस्तै अवस्थामा हामीले देखिरहेका थियौँ भने जुन हामीले मृतक भनेका छौँ पहिचान खुल्न सकेको छैन। उहाँ नचिनिने अवस्थामा नै उहाँको शव यहाँ छरपष्ट रूपमा तेर्सिरहेको हामीले यहाँ देख्न पाएका छौँ। र स्थानीय एकदमै त्रसित छन्। आफ्ना घरका माथिबाट, भर्याङबाट, छतबाट यो के हो यो घटनाको वास्तविकता भनेर उनीहरू जान्नका लागि, बुझ्नका लागि एकदमै आतुर छन्। तर मनमा एकदमै त्रास सिर्जना भएको छ। यो अनामनगरको यो एरियामा सम्भवतः पहिलो पटक यस्तो घटना हुँदाखेरि घरबेटीका मान्छेहरूलाई पनि हामीले यहाँ देखिरहेका थियौँ। उहाँ एकदमै चिच्याइरहनु भएको अवस्था थियो, कराइरहनु भएको अवस्था थियो। करिब 4 तले घर छ र त्यो घरको अन्तिम फ्लोरमा यो विस्फोट भएको छ र चाहिँ यहाँका स्थानीयहरू र सर्वसाधारणहरू एकदमै त्रसित अवस्थामा छन्।
त्यो घरमा को बस्थे, केही त्यस्तो जानकारीहरू पाउनु भएको छ? जस्तो सुरक्षा निकायले भनेअनुसार यो चाहिँ के अरे त्यहाँ चाहिँ पड्काइएको भनिएको छ, त्यस्तोमा केही त्यो घरमा को बस्थे, को थिए, केही जानकारी छ?
हामीले भर्खरै स्थानीयका अनुसार त्यो घरमा सम्भवतः घरमा कोही पनि मान्छे नभएको अवस्थामा एकजना जुन हामीले भागेको भनेका छौँ र जुन भागेको व्यक्ति चाहिँ त्यसै घरमा बस्ने व्यक्ति र अर्को मृतकको त पहिचान नै खुल्न सकेन र घाइतेलाई केही मान्छेले चाहिँ यहाँबाट भाग्न
खेमजी, तपाईँलाई मैले यहीँ रोकेँ, तपाईँ होल्डमै रहनुहोला। यतिखेर सुकेधारामा हाम्रा अर्का सहकर्मी शिव अधिकारी यदुवंशी पुग्नु भएको छ, उहाँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शिव, सुकेधाराको पछिल्लो अपडेट के छ, तपाईँ हामीलाई जानकारी गराउनुहोस्।
हामीले जुन अपडेट पाएको छौँ त्यसमा बमै हो कि सिलिन्डर हो यकिन हुन बाँकी छ, तर विस्फोटको दृश्य हेर्दा, प्रकृति हेर्दा बमै जस्तो लागेको प्रहरीहरूको पनि अहिलेसम्मको भनाइ छ। र यहाँ पसलमा जुन पसलमा विस्फोट भएको छ त्यसको तपाईँको किचनमा भएको छ, खासमा भान्साघरमा भएको छ, जसबाट एकजना ठहरै नै भएको छ र एकजना हस्पिटलमा भएको छ भने हामीले जानकारी प्राप्त गरेका छौँ र 5 जना घाइते पनि भएको रहेछ। त्यहाँ नजिक एउटा खाल्डो पनि रहेछन्। अनि अर्को हेर्दाखेरि एकै लाइनमा एउटै पङ्क्तिमा 5वटा पसल पनि रहेको देखिन्छ सर।
जस्तो अब त्यहाँ मृत्यु हुनेको कसैको पहिचान भएको छ अथवा घाइतेहरू कुन अस्पतालमा लगिएको छ, उनीहरूको परिचय खुलेको छ, केही बुझ्नुभयो?
अहिलेसम्म एकजनाको अस्पताल टिचिङमा, सब टिचिङमा र अर्को तपाईँको ओम हस्पिटल भन्नेमा लगिएको छ र 5 जना बाँकीहरूलाई कता राखिएको छ भन्ने यही दुईटा अस्पतालमध्ये राखेको छ र यकिन पनि त्यसको आधिकारिक जानकारी प्रहरीले नाम खुलाउन सकेको छैन। अब केही समय अनुसन्धानपछि खुलाउने भन्ने प्रहरीको जवाब छ।
त्यहाँनिर सेनाको उपस्थिति छ कि छैन, प्रहरी मात्रै छ या स्थानीय जनप्रतिनिधिहरू अथवा स्थानीयसँग केही कुराकानी गर्नुभयो तपाईँले कि यो घटना के थियो?
यहाँ हेर्दाखेरि निकै नै भिड छ सर, जस्तो पुरा भिडले भरिएको छ, जसमा जनप्रतिनिधिलाई चिन्न अलिक गाह्रै छ। तर यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेना दुईटै तिनटैको यहाँ उपस्थिति रहेको देखिन्छ।
पछिल्लो अपडेट के छ? त्यहाँ चाहिँ अब त्यो जनजीवन सामान्य बन्दैछ या के हुँदैछ?
होइन, अहिले पनि यहाँको वरपर हेर्दाखेरि अहिले पनि यहाँका स्थानीयवासीहरू एकदम त्रासित भएको देखिन्छ। उहाँहरूको अनुहारबाट एउटा खुसी हुनुपर्थ्यो, एउटा अर्को दिनको जुन एउटा नर्मल वातावरण हुनुपर्थ्यो त्यो वातावरण बन्न सकेको छैन। अहिले पनि त्यहाँको वरपर सबैमा त्रास थाही नै रहेको देखिन्छ।
ल, तपाईँ त्यहाँबाट अपडेट गराउँदै रहनुहोला। अहिले जानकारीका लागि धन्यवाद शिव।
हस्।
काठमाडौँको अनामनगर र सुकेधारामा अहिले भएको केही बेर अगाडि भएको विस्फोटमा 3 जनाको मृत्यु भएको भनिएको छ। तिनैजनाको परिचय खुलिसकेको छैन। 6 जना घाइते भएर काठमाडौँका विभिन्न अस्पतालहरूमा पठाइएको छ। अनामनगरको बारेमा हामी तपाईँलाई जानकारी गराउँदै थियौँ कि अनामनगरमा चाहिँ त्यहाँको सुरक्षा निकायको यद्यपि यो आधिकारिक होइन, तर त्यहाँ चाहिँ बमको परीक्षण हुँदाहुँदै विस्फोट भएर परीक्षणकर्ता नै मरेको र एकजना चाहिँ घाइते अवस्थामै भागेको भन्ने सूचना हामीले पाएका छौँ। सुकेधाराबाट शिव अधिकारीले जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँ चाहिँ 5 जना घाइते भएका छन्, एकजनाको त्यहीँ घटनास्थलमा मृत्यु भएको थियो र त्यहाँ अहिले थप विवरण आउन बाँकी नै छ। अहिले साँझ भएको यो घटनाले काठमाडौँमा एकाएक त्रास मचिएको छ र सर्वसाधारण आतङ्कित भएको छ। सुरक्षा निकायको बैठक पनि केही बेरपछि बस्ने भनेर हामीले सूचना पाइसकेका छौँ र बम आतङ्क, यो बम पड्कियो या के भयो भन्ने विषयमा हामी अपडेट गराइरहेका छौँ। तपाईँ ब्रेकिङ न्युजमा हुनुहुन्छ। यतिखेर फेरि हामीसँग अनामनगरबाट सहकर्मी खेम बम हुनुहुन्छ। खेमजी, हामी भर्खरै सुकेधाराबाट सहकर्मी शिव अधिकारीबाट जानकारी लिँदै थियौँ, त्यहाँको जानकारी लगत्तै फेरि हामी अनामनगर आयौँ। अनामनगरको पछिल्लो अपडेट सुनाउनुहोस्। खेमजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हामी अनामनगरबाट अपडेट गराउन खोजिरहेका छौँ। अनामनगरमा हाम्रो सहकर्मी खेम बम हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ। खेमजी, पछिल्लो अपडेट के छ अनामनगरको? काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 ढलाने पुल नजिक एक सैलुन पसलमा विस्फोट भएको थियो। त्यसमा 2 जनाको मृत्यु भएको छ। यसैगरी अनामनगरमा भएको विस्फोटमा 1 जनाको मृत्यु भएको छ। 5 भन्दा बढी घाइते भएको भन्ने प्रारम्भिक सूचना छ। अहिले अफिस सकेर घर फर्कने क्रममा, उपभोक्ताहरू बजार निस्कने क्रममा व्यस्त बजार मानिएको सुकेधारा र अनामनगरमा भएको विस्फोटमा 3 जनाको मृत्यु भएको छ, 5 भन्दा बढी घाइते भएका छन्। हामी तपाईँलाई अपडेट गराइरहेका छौँ यो ब्रेकिङ न्युजमा। सुरक्षा निकाय पनि अलर्ट भएको छ। घटनास्थलमा सेना, सशस्त्र, नेपाल प्रहरीसँगै स्थानीयको उत्तिकै भिड लागेको छ। घटनास्थललाई सेनासहितको टोलीले, सुरक्षाकर्मीको टोलीले नियन्त्रणमा लिएको छ र थप विवरण ल्याउन खोजिरहेको छ। यतिखेर हामी अनामनगरबाट तपाईँहरूलाई अपडेट गराउन चाहन्छौँ। त्यहाँ हाम्रा सहकर्मी खेम बम हुनुहुन्छ। खेमजी, अनामनगरको पछिल्लो अपडेट हामीलाई जानकारी गराउनुहोस्।
रामकुमारजी, यतिखेर हामी अनामनगर स्थित यो नेपाल ग्यास रहेको एरियामा छौँ र घटनास्थलकै नजिक छौँ र यहाँको पछिल्लो अवस्था जानकारी गराउनु पर्दा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले घटनास्थललाई सुरक्षा घेरामा राखेको छ र मैले अघि पनि जानकारी गराएँ, अहिलेसम्म विस्तृत विवरण त उपलब्ध भएको छैन। यद्यपि हामीले जानकारी गराए अनुसार कोठाभित्र एकजनाको शव बेवारिसी अवस्थामा हामीले त्यहाँ देखिरहेका छौँ र एकजना घाइते भागेको भन्ने पनि प्रारम्भिक जानकारी हामीले प्राप्त गरेका छौँ। र यो कसरी घटना भयो भन्ने विषयमा मैले एक दुईजना प्रत्यक्षदर्शीसँग बुझ्ने कोसिस गरेको थिएँ र उहाँको भनाइअनुसार भोलिको विप्लवको बन्दलाई लक्षित गरी बमको तयारी गर्ने क्रममा पनि त्यो बम विस्फोट भएको हुन सक्ने यो हाम्रो अनुमान मात्रै हो र यो यसरी प्रारम्भिक अनुमान गरिएको छ भने पछिल्लो विवरण, पछिल्लो वस्तुस्थितिको बारेमा एकैछिनमा प्रहरीले हामीलाई जानकारी गराउनेछ। मिलनजी,
जस्तो अब त्यहाँ अहिले घटनास्थलमा रहनु भएको छ, यो ठ्याक्कै कहाँनिर हो, अनामनगरको कुन ठाउँमा यो घटना भएको, अब यो हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्। तपाईँ त्यहाँ पुगेर विस्तृत कभरेज गर्दै हुनुहुन्छ।
यतिखेर हामी यो अनामनगरको घट्टेकुलो छिर्ने बाटो, अनामनगर मेन रोडबाट अलि भित्र छिर्ने एउटा गल्ली छ र त्यो गल्लीभन्दा करिब करिब 200-300 मिटर हामी भित्र छौँ र घट्टेकुलो र अनामनगरको आसपासको एरिया हो यो। र यो एरियामा सम्भवतः यो पहिलो पटक यसरी विस्फोट भएको छ र यो विस्फोटबाट यहाँ स्थानीयहरू, यहाँका बासिन्दाहरू र अन्य प्रत्यक्षदर्शीहरूमा एक किसिमको त्रास सिर्जना भएको छ र घरको भित्रै विस्फोट हुनु र अहिलेसम्म पनि के कति कारणले विस्फोट भएको हो भन्ने जानकारी नहुनु एक किसिमले यहाँका
तपाईँ त्यहाँ बसिरहनु भएको छ, हामी देखिरहेका छौँ कि स्थानीयहरू धेरै नै त्यहाँ तपाईँसँग हुनुहुन्छ। कोही स्थानीयसँग केही प्रतिक्रिया लिन सक्नुहुन्छ घटनाका विषयमा?
प्रकृति हेर्दाखेरि जुन एकजना घाइते भनेर भागेको भनिएको छ, ती व्यक्तिबाट छिटै जानकारी प्राप्त गर्न सकिन्थ्यो भने अहिले जुन भित्र जुन शव हामी देखिरहेका छौँ त्यो शव त छरपष्ट अवस्थामा रहेको छ र स्थानीय वासीहरू एकदमै त्रसित छन्, मनमा डर छ र अहिलेसम्म पनि घटनाको वास्तविक वस्तुस्थिति बाहिर नआउँदाखेरि धेरै त्रसित छन् यहाँका स्थानीयहरू। हामी घट्टेकुलो र अनामनगरको भित्र करिब 100 मिटर भित्रबाट हाम्रा दर्शकहरूलाई यो यहाँको वस्तुस्थितिको बारेमा देखाइरहेका छौँ। रामकुमारजी,
जस्तो त्यहाँ कोही स्थानीयसँग तपाईँले प्रतिक्रिया लिनुभएको छ अथवा लिन सकिन्छ, यो घटनालाई कसरी अलि नजिकबाट देखेका कोही कसैसँग प्रतिक्रिया लिन सक्नुहुन्छ?
हामी प्रयास गरिरहेका छौँ र यहाँ नजिक घटनाका प्रत्यक्षदर्शी एकैछिन अगाडि चाहिँ मैले जानकारी लिएको थिएँ र एकजना यहाँ हुनुहुन्छ। तपाईँले केही यो घटना हुनुभन्दा अगाडि चाहिँ जुन तपाईँ यहीँ हुनुहुन्थ्यो, के जानकारी पाउनुभयो?
यो घटना अगाडि त म थिइनँ, घटना घटिसकेपछि चाहिँ हामी आइपुगेको थियौँ। त्यतिखेर यहाँ सबैजना झ्यालमा हेरिराखेको अवस्थामा थियो, लासहरू भित्र थियो, कोही छेकिएको थियो भने खुट्टा मात्र देखिन आएको थियो। त्यही नै
घटना भइसकेको कति समयपछि तपाईँ यहाँ पुग्नुभयो?
10 मिनट जति पछि आइपुगेको थियौँ हामी, 10 मिनट।
10 मिनटपछि। र त्यतिखेरको अवस्था कस्तो थियो? यहाँले चाहिँ नजिकबाट पनि हेर्ने मौका पाउनुभयो, भित्रसम्म पनि हेर्नुभयो, त्यतिखेरको अवस्था के थियो? कोही मान्छे यहाँ भागेको भन्ने पनि छ, केही जानकारी पाउनु भएको थियो?
त्यस्तो थाहा भएन, बाहिर झ्यालबाट खुला हुनको लागि खुला भएको हिसाबले गर्दाखेरि खुट्टा मात्र देखिएको थियो, अरू के के थियो भने त्यो कपास जस्तोले छेकिराखेको थियो, त्यहाँबाट खासै उ गर्न सकिएन।
रामकुमारजी, हामीले सकेसम्म यहाँ प्रत्यक्षदर्शीलाई जानकारी लिने प्रयास गरिरहेका छौँ, तर खासमा यो घटनाको बारेमा अहिलेसम्म कसैलाई पनि ए टु जेड यो के हो त भन्ने विषयमा जानकारी नभएको अवस्थामा हामी बुझ्ने प्रयास गरिरहेका छौँ र अबको केही समयमा घटनाको बारेमा विस्तृत जानकारी हामी प्राप्त गर्नेछौँ। रामकुमारजी।
धन्यवाद जानकारीका लागि खेमजी। खेम बम हुनुहुन्थ्यो हाम्रो अनामनगरबाट घटनाबारे जानकारी गराउँदै। हामी त्यहाँको ताजा दृश्य पनि तपाईँहरूलाई देखायौँ दर्शकवृन्द। त्यहाँका स्थानीयसँग पनि हामीले प्रत्यक्ष अहिले प्रतिक्रिया लियौँ। अनामनगरमा र सुकेधारामा भएको विस्फोटको हामीले ब्रेकिङ न्युजमा देखायौँ। अनामनगरको जनजीवन सामान्य बनाउने प्रयास भइरहेको छ। त्यहाँ भारी मात्रामा सेना परिचालन भएको छ, सेना पुगेको छ घटनास्थलमा, सशस्त्र प्रहरी पुगेको छ, नेपाल प्रहरी पुगेको छ। स्थानीयहरू पनि अब यो घटनालाई चाहिँ सुरक्षाकर्मीको जिम्मा लगाउँदैछन् र त्यहाँको साझा जो अनामनगर चोक काठमाडौँको व्यस्त बजार पनि हो, अनामनगर चोकको यो घटनाले केही त्रास त उब्जाएको छ, तर अहिलेसम्म यो विस्फोट कसरी भयो अथवा मारिने को हुन् भन्ने बारे सुरक्षा निकायले केही जानकारी दिएको छैन। हामीले अनामनगरबाट तपाईँहरूलाई देखायौँ। यसै गरी काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 4 सुकेधारा ढलाने पुल नजिकै पनि विस्फोट भएको थियो। त्यहाँ 2 जना मरेका छन्, एकजनाको घटनास्थलमै र एकजनाको अस्पताल लैजाने क्रममा भनिएको छ। 5 जना घाइते भएका छन्। यो विस्फोट किन भयो अथवा कसरी भयो, कसले गरायो भन्ने बारे अहिलेसम्म केही भएको छैन। यद्यपि सूचनाहरूले यसो पनि भन्छन् कि भोलि चाहिँ एउटा विद्रोही पार्टीले बन्दको आह्वान गरेको, त्यसैको सिलसिलामा काठमाडौँको जनजीवनलाई कतै अलिक त्रसित बनाउन पो यस्तो घटना भयो कि भन्ने अनुमानहरू गरिएको छ। सुरक्षा निकाय अलर्ट भएको छ। सुरक्षा निकाय अहिले हामी तपाईँलाई यो जुन देखाइरहेका छौँ यो तस्बिर सुकेधाराको हो। काठमाडौँको सुकेधाराबाट प्राप्त भएको दृश्य हो यो। त्यहाँ भएको विस्फोटमा 2 जना मरेको छ, माफ गर्नुहोला, 2 जनाको मृत्यु भएको छ र केही घाइतेलाई अस्पताल लगिएको छ। काठमाडौँको सुकेधाराको दृश्य। अनामनगर र सुकेधारामा भएको यो विस्फोटको घटनाले जनजीवन केही त्रासमा परेको छ। के हुन लाग्यो, काठमाडौँमै असुरक्षा बढ्यो भन्ने प्रश्न पनि उब्जिएको छ। उब्जिनु स्वाभाविक पनि हो, किनभने 3 जना नागरिकको ज्यान गएको छ, 3 जनाको मृत्यु भइसकेको छ, 5 जना घाइते भएका छन्। विभिन्न
एमसीआरको मान्छेहरू। हजुर हजुर, ल ल। अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यही हो, अहिले केही खास अपडेट भएको छैन। 5 जना घाइते भएको छ र 2 जना मृत्यु भएको खबर छ। त्यही पनि विस्फोट बमै भएको हो कि सिलिन्डर भएको अहिलेसम्म त्यो यकिन हुन सकेको छैन। र यो दृश्यमा हेर्दाखेरि तपाईँहरूले पक्कै पनि हेर्दाखेरि यो भयानक नै विस्फोट भएको जस्तो देखिन्छ। र अहिले यो विस्फोट भएको ठाउँ तपाईँको भान्साघर रहेछ, जसमा एउटा सानो सेलुन रहेछ र सेलुनमा रहेको भान्साघरमा विस्फोट भएको छ। यस किसिममा हामीले पछि भर्खर सुरक्षाकर्मीसँग कुरा गर्दा यो यकिन सिलिन्डरै हो कि बम हो भन्न सकिँदैन, तर आशंकाको हिसाबले कुकर बम हुन सक्ने उहाँहरूको अनुमान रहेको छ। केही छैन अहिलेसम्म सुरक्षाकर्मी निकायबाट केही प्रारम्भिक अनुमान यस्तो गरिएको छैन। हामीले अहिले अनुसन्धानमा छौँ भनेर उहाँहरूको जवाब आइन्छ। यो अहिले हामीले प्रतिक्रिया लिँदा स्थानीयहरूले हामी यहाँ पसल चलाइ एकजना पसलेसँग लिँदाखेरि हामी पसल चलाइरहेको थियौँ, एकैचोटि विस्फोट हुँदा हामीले ग्यास पड्क्यो जस्तो अनुभव गरे, तर त्यहाँ गएर एकछिनमै प्रहरी आइपुग्यो र त्यहाँ गएर हेर्दाखेरि लासको एकजनाको जुन ठाउँको ठाउँ ठहरे भएको छ त्यसको भनौँ न शरीरका केही भागहरू यस्तो उडेर जहाँको त्यहीँ तपाईँ यो 9-10 भन्ने अङ्कित नम्बरमा हेर्न सक्नुहुन्छ, त्यो टुलको भित्रपट्टि मासु रहेको छ मानिसको।
हामी रहेको ठाउँमा हामी प्रहरीको घेराभित्र रहेका छौँ, जहाँबाट सर्वसाधारणले आउन निषेध गरिएको छ र मुख्य नाकाबाट दुई पाङ्ग्रे गाडीहरू आउन भनिए पनि दुई पाङ्ग्रे गाडीलाई निषेध गरिएको छ। योभन्दा अगाडि नेपाली सेनाको केही डिस्पोजल टोलीहरू अहिले भर्खर तपाईँहरू दृश्यमा हेर्न सक्नुहुन्छ, सेनाको बम डिस्पोजल टोली र अनुसन्धान गर्ने टोली पनि आइपुगेको छ। यो दृश्यमा तपाईँहरूले हेर्न सक्नुहुन्छ।